हजुरको पहिलो घर कहाँ हो? जुम्लामा यहीँ हो?
जुम्ला सिजा कुनिका सुन्दरी गाउँ वडा नम्बर 1 नम्बर।
ए सिधा हो। अब पहिलाको र अहिलेको कस्तो उयो छ त?
अब पहिला र अहिलेको त धेरै फरक आसपास छ र पहिला यहाँ ओस फाल्यो भनेपछि जुम्लामा जाल्टाको हिउँ आउँथ्यो, चिसो हुन्थ्यो। अहिले जुम्लामा गाडी गयो, बिजुली गयो, बत्ती जानामै जुम्लामा पनि तम्ली भयो। उहिले जुम्लामा मकै पाक्दैन थियो, कोदै पाक्दैन थियो। अहिले तापक्रम बढी हुनाले कोदै पाक्यो, मकै पाक्यो, धान पाक्यो, चिनो पाक्यो, कोदो काबुलो पाक्यो, सबै चिज अन्न पनि उब्ने भयो।
अनि त्यसो भए छोडेर किन आउनुभयो त?
अब छोडेर अब पहिला चिसो भएर आइयो के अरे 52 सालमा आइयो बस्ती। अब आउँदा आउँदा अहिले यहीँ ठिकै भयो।
अहिले माथि भयो।
अहिले सुर्खेत कुन ठाउँमा छ बसाइ?
अहिले सुर्खेत मुसुरी खेत।
मुसुरी छ। यो कति दिनमा एउटा पाखी बुन्नुहुन्छ हजुरले यो धागो?
हजुर, धागो बुन्नु त 4 दिनमा 3 दिनमा पाखी बुनिजान्छ, तर काट्नु 1 महिना लागिहाल्छ यो डोरो बाँध्नलाई।
यो के को डोरी हो नि यो?
यो भेडाको बाल, भेडाको उन,
यो भेडाको उन कहाँदेखि ल्याउनुहुन्छ?
यो भेडाको उन आउँछ नि त माथि जुम्लाबाट,
जुम्ला कुन ठाउँबाट ल्याउनुहुन्छ?
जुम्ला सिजाबाट।
कसरी ल्याउनुहुन्छ नि?
अब जुम्लाबाट 1 किलोको हाल्छन् 400 300।
तपाईँलाई एउटा पाखी बेच्दा कति रुपियाँ जति फाइदा हुन्छ सबै खर्च कटाएर
अब सबै खर्च घटाएर चाहिँ 1-2 हजार त्यस्तै, 15-20 हजार त्यस्तै, 1500-1600 त्यस्तै आउँछ।
आउँछ?
दुःख
घर परिवारमा कतिजना हुनुहुन्छ हजुरको?
6-7 जना।
7 जना हुनुहुन्छ। अनि अरूले पनि यो पेसा गर्नुभएको छ कि छोड्नुभयो अहिले?
अरूले अब पसल गरिरहेका छन् के अरे, पसलमा बसिरहेका छन्।
यो पेसा छोड्नुभयो, लोप हुँदै गयो है।
म अब सबैले छोडिदिया के अरे, मैले छोडेको छैन।
अनि के कस्तो लाग्छ नि यो पेसा गराइदिए हुन्थ्यो जस्तो लाग्छ कि?
यो त्यसो गरे जस्तो त हुन्छ त, गरे त नगरे जस्तो कहाँ हुँदो हो र, गरे त गरे हुन्छ। अब पुराना जिना पाखा मान्छे भला पुच्छा अवसरमा चाहिन्छ, यो भनेर किनेर किन्छन् के अरे। अबका केटा देखाइदिए पनि ढिलो हुन्छन्। यस्तै हो।
अहिले चाहिँ कहाँ आउनुभएको छ हजुरहरू यहाँ?
अहिले घन्टाघर
के को लागि?
देउडा खेला, देउडा मेला लाग्छ, देउडा मेलामा आएका छन्।
कहिले कहिले लाग्छ नि?
15 गते र 2-1 गते।
एक टुक्का सुनाइदिनु न ल ल,
भन्देऊ।
एक टुक्का सुनाइदिनु त कस्तो हुन्छ तपाईँको देउडा?
ए डटे राम्रो डढेल दुरा अचाम राम्रो साप्या, मान्छे राम्रो मन मिल्याएको हजुर पङ्खी राम्रो डाफ्या।